नेपाली सेना बाहेक अरूले यसको बारेमा केही पनि भन्न सक्दैन। डरलाग्दो स्थिति छ नि त वास्तवमा अहिले त हाम्रो देशमा त। अहिले त
गभर्नर देउवाका भागमा पर्ने बित्तिकै उनलाई बिरामले चापिहाल्यो, सिङ्गापुर जानु परिगयो।
बाह्य हस्तक्षेप भयो भने जेठ 15 चाहिँदैन, दसैँमा भइहाल्छ। दुर्भाग्य हो नि यो देशको। यस्तोमा के स्वागत नेपाल लडिरहेको मलाई अचम्म लाग्छ कि। त्यसकारण अहिले त्यो तीन कुना यो मर्डर हो भनिरहेछन् क्या मान्छेले, र इन्टरनेसनल कोर्टमा यो प्रश्न उठ्न पनि सक्छ भन्ने कुरा भइरहेछ। त्यत्रा त्यत्रा घटना हुँदा हुँदै राष्ट्र ब्याङ्कमा हेर्नु त हलन्ताम तिनीहरूको त्यहाँ बाह्य हस्तक्षेप भयो भने जेठ 15 चाहिँदैन, दसैँमा भइहाल्छ। इन्क्वायरी लिनु परेन। कस्तो विडम्बना क्या हाम्रो देशमा, बाफ्रे। यति पनि बुझ्दैन क्या केटाहरू, मलाई अचम्म लाग्छ कहिलेकाहीँ। अब यो बिचमा चाहिँ किन राजाले म राजा हुँ भनिरहनु पर्यो, राप्रपा गाउँ भने भइगयो र राजाले भन्न खोजेको के हो, राजाका एजेन्डाहरू के हुन्, राजाको मार्गचित्र के हो। अब कर्ता भर्ता सबै नवराज सुवेदी छन्। राजाको रोडम्याप के हो, दुर्गा प्रसाईले गरेको कुरा के हो। बिचरा शेरबहादुर, निरीह गरिब शेरबहादुर खाँडलाई लगेर कुट्दै लगेर थुन्दाखेरि पनि उनले बोलेका थिएनन्। कति यिनीहरू अनैतिक छन् भन्ने कुराको नाङ्गो दृष्टान्त होइन त्यो। जुन चाहिँ पोखरा विमानस्थलको त्यो कहाँ भयो? त्यो त सिङ्गापुर, त्यो त यहीँ भएको हो नि त। युनिभर्सिटीमा त्यही भयो नि त। युनिभर्सिटीको चाहिँ जुन वरिपरिको जग्गा थियो, बिचौलियाहरूले चाहिँ त्यहाँ 500 बिघाभन्दा बढी हत्याइसकेका थिए। हामी डाङडाङ डुङडुङ गरेर नै राजतन्त्र पुनर्स्थापना गर्न चाहन्छौँ भनेर उनीहरूले सोचेको हो भने होला, कुनै कारणबाट होला होइन, बन्डर इत्यादिबाट होला, तर त्यो सस्टेनेबल हुँदैन क्या, दिगो हुँदैन। त्यो राजतन्त्रको लागि चाहिँ आत्मघाती हुन्छ। त्यो केपी ओलीले जेल बसेर आयो भने समस्याको समाधान भयो, आखिर राजतन्त्रै गयो।
गणतन्त्रवादीहरूको भिड लगेर निर्मल निवासमै हुल्ने प्रपञ्च अन्तर्गत यो काम भइराखेको छ भन्ने कुरा सुन्नमा आइरहेको
अनि त्यसो भए राजालाई फाइदा भयो त। अब बालेन शाहले त रूप देखाइहाले। राप्रपाकै पनि मलाई चाहिँ विरोधाभासपूर्ण नै लाग्छ, किनभने उसले हिजोदेखि अन्यलको राजनीति गरिआयो, फेरि आजभोलि त रिसाइहाल्छ मान्छे, केही पनि भन्नु हुँदैन। भातमाराहरूले गर्दाखेरि राजा त्यो ठाउँमा पुगेको। त्यत्रा त्यत्रा घटना हुँदा हुँदै राष्ट्र ब्याङ्कमा हेर्नु त हलन्ताम तिनीहरूको त्यहाँ भिन्न विचारले चाहिँ के जुलुस नारा प्रदर्शन केही पनि गर्न पाइँदैन भन्ने हो, कुरो त्यही हो। यो के को यिनीहरूका लागि भन्दै होइन। यो राजनीतिक रूपमा यस्तो खालको लञ्चन मिटिङ गरेको हो भने त्यसले त्यो चाहिँ आत्मघाती हुन्छ भन्ने नै मलाई लाग्छ। अब के विचारबाट राजाले त्यो गरिरहेछ?
छ। स्वागत छ।
ल धन्यवाद।
राप्रपा निषेधाज्ञा तोड्ने गतिविधि सहितको आन्दोलनमा सडकमा देखा पर्यो। राप्रपाले उठाएको राजनीतिक एजेन्डा र अहिलेको वर्तमान राजनीति अभ्यासमा यो सम्बोधन हुने स्थिति कस्तो हो? राप्रपाको गन्तव्य के हो डाक्टर साहब, कसरी लिनुभएको छ यो आजको धक्कामुक्कीवाला निषेध क्षेत्र तोडेर गरिएको राप्रपाको आन्दोलनलाई तपाईँले कसरी लिनुभएको छ?
म त त्यो परिणामदायी होला जस्तो मलाई लाग्दैन, तर मैले अघिल्ला अन्तर्वार्ताहरूमा पनि भनिसकेँ, राजनीतिलाई चाहिँ डिसाइड गर्ने भनेको उसको स्ट्रेन्थ हो, उसको सङ्गठन हो, उसको विचार हो, उसको राजनीतिक पुँजी हो। त्योबाट राजनीतिमा चाहिँ प्रभाव पर्ने नपर्ने कुरा चाहिँ निरूपित हुन्छ। त्योबाट हेर्दाखेरि राप्रपाकै पनि मलाई चाहिँ विरोधाभासपूर्ण नै लाग्छ, किनभने उसले हिजोदेखि अन्यलको राजनीति गरिआयो, लामो समयसम्म त त्यहाँभित्र अवसरवाद हाबी भयो होइन। थापा, चन्द, कमल थापा इत्यादि जे भने पनि हुन्छ, त्यसले त्यही कुरा मात्रै देखाउँछ र तिनीहरूले चाहिँ सिङ्गो 3 दशक चाहिँ व्यक्तिगत फाइदाको लागि यी सब एजेन्डाहरू दुरुपयोग गरेको भन्दा परतिर म केही पनि देख्दिनँ। फलस्वरूप उनीहरूको पोलिटिकल स्ट्रेन्थ बनेन, गाउँ गाउँमा राप्रपाको हैसियत रहेन होइन, किन उनीहरूको मूल मुद्दा नै आन्तरिक लडाइँ, आफ्नो लडाइँ भयो, आपसमा लड्यो, भोट काटाकाट गर्यो। जस्तो अब यही मकवानपुरको कुरा गर्ने हो भने कमल थापालाई आफ्नै कार्यकर्ताले हराएको, कमल थापा सूर्य चिन्हबाट उठेको, कमल थापालाई कमल थापा दरबारले बनाएको, पछिबाट यो वीरेन्द्र वंश विनाथको काण्ड जाँचबुझ गरौँ भन्न पुगेको, यो खालको प्रवृत्ति त्यहाँ हाबी भयो। सूर्यबहादुर थापा त उदाहरण छँदैछन्। फलस्वरूप उनीहरूको चाहिँ राजनीतिक पुँजी बन्न सकेन। अहिले नै पनि राजाको रोडम्याप के हो, दुर्गा प्रसाईले गरेको कुरा के हो, यो कुरालाई कसरी समन्वय गर्ने, यो कुरालाई पोलिटिकल स्ट्रेन्थ, पोलिटिकल क्यापिटल बनाउने कि नबनाउने भन्ने कुरा चाहिँ मूलभूत थियो। त्यतातिर उनीहरूले एक दिन छलफल नगरेको त छँदैछ, उल्टो जेलमा गएका दुईजनालाई स्वतः पदबाट मुक्त हुने खालको राप्रपा केन्द्रीय कमिटीको निर्णय आयो भन्ने पनि सोसियल मिडियामा सुनिन्थ्यो। भनेपछि त्यो पुँजीलाई पनि उनीहरू पार्टीकरण गर्न भन्दा त्यसलाई चाहिँ निषेध गरेर आफ्नै पुँजी निर्माण गर्ने पट्टि भन्ने चाहिँ ती नीतिगत निर्णयहरूले बुझाउँछ र त्यसको वरिपरि निषेधाज्ञा इत्यादि भन्ने कुरा आउँछ। यो हिसाबबाट हेर्दाखेरि मैले यो सब चिज कुनै गन्तव्यमा कुनै परिणाममा पुग्छ भन्ने ठानेको छैन, तर उनीहरूले चाहिँ त्यो भने बमोजिम गरे, उनीहरूसँग पोलिटिकल स्ट्रेन्थ भयो, त्यसका लागि चाहिँ कार्यकर्ताहरू सङ्गठित हुन सके भनेदेखि अब त्यो उनीहरूको सोचाइ हो, उनीहरूको बुझाइ हो, उनीहरूको विचार हो, उनीहरूको अभियान हो, त्यसमा मलाई केही भन्नु छैन। म त्यसको शुभकामना नै गर्ने मध्येमा हुँ।
डाक्टर साहब, यो आन्दोलन हुनु अगाडि राजासँग बैठक बसेका थिए राप्रपाका 7 जना नेताहरू, लन्च मिटिङ भयो भन्ने खालका समाचारहरू पनि बाहिर आए। राजा चाहिँ यी सबै गतिविधिहरूको विषयलाई लिएर कतिको जवाबदेही छन्, कतिको जवाबदेही पाउनु भएको छ तपाईँले?
त्यो हामीले जवाबदेही बन्दैनन्, राजा चाहिँ यो सबबाट माथि हुन्छ, पर हुन्छ भन्ने एउटा स्कुल अफ थट आइरहेको थियो, तर जम्मैलाई थाहा थियो कुरा यही हो भनेर। अब यो बिचमा चाहिँ किन राजाले म राजा हुँ भनिरहनु पर्यो, राप्रपाका हुँ भने भइगयो र त्यही ब्यानरबाट निर्वाचनमा गए हुन्छ, निर्वाचित भएर आएर प्रधानमन्त्री भए पनि हुन्छ, राष्ट्रपति भए पनि हुन्छ, जे भए पनि हुन्छ, यस्तो कुरा यताबाट गरिन्थ्यो। हामीलाई चाहिँ त्यो कुरा अलिकति विसङ्गतिपूर्ण लाग्थ्यो। अब यो आचरणबाट त त्यो कुरा सुसङ्गतपूर्ण भन्ने भयो, यताबाट जे आशंका गरिएको थियो त्यही भयो भन्ने भयो। बौद्धिक रूपमा विचार विमर्श गरौँ न, राजाले भन्न खोजेको के हो, राजाका एजेन्डाहरू के हुन्, राजाको मार्गचित्र के हो, त्यसमा विचार विमर्श गरौँ न, बौद्धिकसँग बरु विचार विमर्श गरौँ न भन्ने खालको पक्ष मेरो पनि थियो। तर उनीहरूले त्यसलाई चाहिँ उपेक्षा गरे। त्यसपछि उनीहरूले 22-23 जना बौद्धिक पत्रकार भनेर केही साथीहरूको चाहिँ सूची सार्वजनिक भएको कुरा पनि हामीले सुन्थ्यौँ। अब तिनीहरूसँग मात्रै पनि यस्तो गरिदिएको भए एउटा अर्थ हुन्थ्यो। अब यो राजनीतिक रूपमा यस्तो खालको लन्चन मिटिङ गरेको हो भने त्यसले त्यो चाहिँ आत्मघाती हुन्छ भन्ने नै मलाई लाग्छ। अब के विचारबाट राजाले त्यो गरिरहेछ, किनभने राजा वास्तवमा आजको ठाउँमा पुग्नुको पछाडि दलहरू जिम्मेवार छैनन्, राजा आफै जिम्मेवार छ क्या। र राजालाई घेराउ गरेर सरकार सरकार भनेर छाती पिटेर खाने जो के भन्ने तिनीहरूलाई भातमारा भन्ने कि व्यक्तिवादी भन्ने कि के भन्ने हो त्यो? अब फेरि आजभोलि त रिसाइहाल्छ मान्छे, केही पनि भन्नु हुँदैन। त्यस्ता खालका भातमाराहरूले गर्दाखेरि राजा त्यो ठाउँमा पुगेको र भविष्यमा पनि राजाले त्यस्तै भातमाराहरूको चाहिँ वरिपरि रहेर आफ्नो राजनीति अगाडि बढाउन चाहेको हो भने त्यो दीर्घकालीन हुँदैन। त्यस कारण मैले भनेको चाहिँ के भने जुन मोनार्किकल आइडियोलोजी छ, मोनार्कीको जुन रोल हो, इतिहासमा उसले खेलेको जुन भूमिका हो, त्यो गरिमालाई, त्यो महिमा मण्डन चाहिँ लिएर आउनुपर्छ र त्यसको औचित्य समाजमा स्थापित गरिनुपर्छ। त्यो एजेन्डा अहिलेको सन्दर्भमा उपयुक्त हुन्छ। त्यो नगरिकन यस्तै विधिबाट चाहिँ नेपालमा राज संस्थाको पुनर्स्थापना हुने कुरा भयो भनेदेखि त्यो उसको लागि आत्मघाती हुन्छ भन्ने मेरो आफ्नो बुझाइ हो। अब उनीहरूले के बुझेर यो गर्छन्, यसको के मार्गचित्र छ इत्यादि, यो सन्त मन्त जोगी यो मण्डले कुण्डले इत्यादि भेला गरेर हामी डाङडाङ डुङडुङ गरेर नै राजतन्त्र पुनर्स्थापना गर्न चाहन्छौँ भनेर उनीहरूले सोचेको हो भने होला, कुनै कारणबाट होला होइन, बन्डर इत्यादिबाट होला, तर त्यो सस्टेनेबल हुँदैन क्या, दिगो हुँदैन। त्यो राजतन्त्रको लागि चाहिँ आत्मघाती हुन्छ। त्यसकारण मैले के भनेको भने राजतन्त्रले नै यो देश जोडेको हुनाले त्यो राजतन्त्रलाई हामीले चाहिँ बैगुनी भइदिनु इतिहासप्रतिको निष्ठा हुँदैन भन्ने हिसाबले मैले त्यो कुरा भनिदिएको। जस्तो अहिले पनि उनीहरू के भन्छन्, कहाँ यो शाह वंश राजाहरूले कहाँ बनाएको यो देश, यो त जनताले बनाएको, यस्तो यस्तो ननसेन्स कुराहरू हिँड्छन् मान्छे अहिले। अब भनेपछि ती मान्छेलाई भन्नु पऱ्यो नि कुरा यो हो भनेर। अब कुरा यो हो भनेर भन्ने त्यहाँ पङ्क्ति किन छैन भने त्यो भातमाराहरू मात्रै छन् त्यहाँ वरिपरि। सरकार हिन्दू राज्य चाहिन्छ, छाती पिट्ने, जटा पाल्ने, दारी पाल्ने, यस्तो मात्रै त्यहाँ मान्छे वरिपरि हुन्छ। अब जो मान्छे अलिकति ढङ्गका हुन् तिनीहरूले चाहिँ प्रकारान्तरमा गएर उनीहरू राज संस्थाको बदनामी मात्रै गरिरहेको हुन्छ। भेखबहादुर थापा भने पनि, कमल थापाको आचरण भने पनि,
यिनै नवराज भन्दा पनि भयो नि, यिनले पनि किताब लेखेकै छन्, यिनले पनि उनकै किताबमा उनी फसिरहेछन् अहिले।
अब यी बिचरा अनि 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 फसिरहेछन्। अब हाम्रो पदम ठकुराठीले नै तस्करीको हिरोइनको पहिलो कारोबार गर्ने नै ज्ञानेन्द्र हो भनेर अब राष्ट्रवादी स्वतन्त्र मण्डलको संस्थापक सभापति हो नि पदम ठकुराठी भनेको। अब उनीहरूकै ग्याङबाट उनलाई गोली हान्ने कुरा भएको छ, त्यो कुरा उनले सहज रूपमा लिने सम्भावना पनि थिएन, किनभने आफूमाथि साङ्घातिक हमला पनि भएको छ। त्यस्तै मान्छेलाई चाहिँ राजा पिकअप गरेर मन्त्री बनाएर यावत गरेर इत्यादि गरेर हिँडिरहेको हामी सबैले देखिरहेछौँ।
त्यसपछि यो मुख छाड्ने मुख चढाहरूले मूर्ति चोर कोनि के यो त्यो के हात्ती त्यो
सुन तस्कर,
सुन त यिनकै छोराहरूले देखिरहेको छ, यो हात्तीको खुर खाग तस्कर के के भन्छन् नि।
खाग तस्कर यस्तो भनिरहेछन्।
अब के भन्ने त, अब यसपछि चाहिँ राजतन्त्र घानमा परेको। अब यस्तो राजतन्त्रको लागि सबैभन्दा राम्रो के हुन्थ्यो होला त भन्दा सुरेन्द्र केसीले गरेको परिकल्पना चाहिँ के भने अहिले राजतन्त्र जहाँ छ त्यही हो। त्यसकारण मैले भेटमा पनि यही कुरा भनेको थिएँ। अब राजालाई त्यो कुरा मन परेन भन्ने कुरा उनका पछिल्ला पोजिसनहरूले चाहिँ देखाउँछ। हामी देशमा के गर्न सक्छौँ र? हामी त समीक्षक हौँ, इतिहासलाई समीक्षा गरिदिन्छौँ, सबैका प्रति प्रो एन्ड कन्सको आधारमा आफूलाई लागेका धारणाहरू चाहिँ बाहिर ल्याइदिन्छौँ। कसैप्रति पनि कृतज्ञ हुनु उचित छैन, किनभने यो देश जोड्नु महान काम थियो। देश बिना केही पनि बाँकी रहँदैन, देशभन्दा ठुलो केही पनि हुँदैन। त्यसकारण आफ्ना आमा बाबुले जति नै राम्रो नराम्रो गरे पनि यो धरतीमा आमा बाबुले ल्याइदिए भने त्यो साह्रै महान काम हो भनेर सोच्नुपर्छ हामीले। किनभने ल्याइदिए नि त, उनीहरू नभए त हाम्रो अस्तित्व थिएन नि त। कमसेकम यो धरती देखियो, यसलाई चाहिँ अनुभूति गरियो, भोगियो।
डाक्टर साहब, अब अनौठा अनौठा कुराहरू अहिले यो बिचमा बजारमा आएका छन्। राजसंस्था पुनर्स्थापित गराउने आन्दोलनका एकजना अभियन्ता आन्दोलनकारी डाक्टर जगमोहन गुरुङले जेठ 15 गते गणतन्त्र अन्त्य हुन्छ र राजसंस्था पुनर्स्थापित हुन्छ भन्ने अभिव्यक्ति दिए। यही अभियानका प्रवक्ता स्वागत नेपाल, दुर्गा प्रसाईको अभियानका प्रवक्ता स्वागत नेपालले राजदरबार हत्याकाण्ड दलहरूले नै गरेका हुन् भन्ने खालको अभिव्यक्ति दिएर दलहरूलाई लान्छित गरे। यो 15 गते गणतन्त्र समाप्त हुन्छ र राजसंस्था पुनर्स्थापना हुन्छ, संवैधानिक राजतन्त्र पुनर्स्थापित हुन्छ भन्ने जगमोहनको अभिव्यक्ति कस्तो हो? र राजदरबारको हत्याकाण्ड दलहरूले नै गराएका हुन्, म संसारका जुनसुकै कोर्टमा गएर यी प्रमाणहरू पेश गरेर बहस गर्न सक्छु भन्ने स्वागत नेपालको दलहरूमाथि हिलो छाप्ने कुरा छ। यो कस्तो कुरा हो? यी दुईटा कुरा एकैचोटि आएका छन् चर्चामा अहिले, बताइदिनुहोस् न यसलाई के भन्नुहुन्छ?
अब डाक्टर जगमानकोबाट थालौँ। अब योभन्दा पहिला दुईटा ज्योतिषीहरूले, एकजना पण्डितले एकजना ज्योतिषीले चाहिँ 81 सालभित्रमा राजतन्त्र पुनर्स्थापित भएन भने म आफ्नो शास्त्र नै छोडिदिन्छु भनेकोसम्म हामीले सुन्यौँ। अब 82 साल भइसक्यो। त्यस कारणले जगमानले भनेको कुरा पनि मेरो विचारमा लगभग यस्तै नै हुनुपर्ने हो। एउटा अवस्थामा मात्रै नेपालमा राज संस्थाको पुनर्स्थापना हुन्छ, त्यो भनेको बाह्य हस्तक्षेप हो। बाह्य हस्तक्षेप भयो भने जेठ 15 चाहिँदैन, दसैँमा भइहाल्छ। हस्तक्षेप भएन भने कहिले पनि हुँदैन, कुरो सिद्धियो। अब जहाँसम्म स्वागत नेपालको कुरा छ, अब दलहरूलाई त्यसरी लान्छित लगाउने आधारहरूको खोजी नै अनर्थको छ। किनभने 4000 नेपाली सेनाको सुरक्षा घेराभित्र यो वंश विनाश भएको छ। यसको प्रत्यक्षदर्शी भनेका तिनीहरू नै हुन्। अर्को कुरा चाहिँ ती 4000को कमान्डर इन चिफ जो प्रज्वल शमशेर भनिएको छ र तिनको एउटा अन्तर्वार्ताको परिशिष्ट कुन चाहिँ एउटा किताबमा, सायद अर्जुन गेवालीको किताबमा हो कि क्या हो, मैले पनि पढेको थिएँ। सबै मैले गरिदिएको हो, यति चाहिँ हेरिरहन् भनेर यो ज्ञानेन्द्र भन्नेलाई मैले छोडिदिएको, नत्र भने यो पनि जान्थ्यो भन्ने त्यसको भाव छ। अब यहाँ दल नदल भन्ने कुरा कहाँबाट आयो? दुर्भाग्य यो देशको के भने आफ्नो देशको कमान्डर इन चिफमै नै विदेशी नागरिकता लिएर चाहिँ उत्तानो परेर बसिरहेको हुन्छ। यो देशको दुर्भाग्य हो नि। न्यायाधीशहरू, कार्यकारी जिम्मेवारी बसेका व्यक्तिहरू, ठुल्ठुला ब्युरोक्रेटहरू सबै विदेशी नागरिकता लिएर बसेर दुर्भाग्य हो नि यो देशको। यस्तोमा के स्वागत नेपाल लडिरहेको मलाई अचम्म लाग्छ कि के लडाइँको विषय हो र यो? उसले उसलाई दोष उसले उसलाई दोष लाग्छ, ऊ इन्डियन चाहिँ अधिकारीहरूले हामीले गरेको रहले गरेको भने खुल्लम खुल्ला भनिरहेछन्। अनि कहाँ दल भन्ने कुरा आयो यहाँ?
कसले गरेको भन्नेमा पो उछिन पाछिन देखियो अहिले त।
अनि के मतलबको कुरा भयो? त्यही कर्नेल बक्सी भन्नेले भनिरहेछ माओवादीको सबै हामीले गरेको, इन्डियाले गरेको भनेर भनिरहेछ। अर्को एउटाले चाहिँ यो राजीव गान्धीको वाइफको पशुपतिनाथ काण्डको प्रतिशोध बढ्दै बढ्दै रहले वीरेन्द्रको वंश विनाश गराएको भनिरह। अनि के यहाँ लडिरहनु हामी? यो बेकारको कुरा हो। यसले चाहिँ विषयलाई अझ विकृत बनाउँछ। यो दुर्भाग्य हो। अब नेपाली सेना बाहेक अरूले यसको बारेमा केही पनि भन्न सक्दैन।
कसरी भन्न सकिन्छ? 4000 सेना भनेको नेपालीको होइन, त्यो नेपाली सेनाको अङ्ग होइन त्यो। त्यसले नै भनिसक्यो कि यो जिम्मेवारी हाम्रो नै थिएन भनेर। अहिले राष्ट्रपति छन् होइन हाम्रा त्यहाँ, त्यो राष्ट्रपतिको सुरक्षाको जिम्मेवारी कसको हो त अहिले? आखिर वीरेन्द्र लोकप्रतिगामी भए, दरबारिया भए, सामान्ती भए, सबै कुरा भए पनि देशको हेड अफ the state त थियो, त्यसको सुरक्षाको जिम्मेवारी हुन्छ कसको त? अस्ति मैले एउटा कुरा सुने, जस्तो यिनीहरूले के भने भनेदेखि यो तिनकुने काण्डमा चाहिँ ती मान्छेहरूको सङ्ख्या 4000 थियो अरे, नेपाल प्रहरी 3000 छन् अरे त्यहाँ, होइन? अनि एउटा गम्भीर प्रश्न उठ्यो, 3000ले 4000 चाहिँ प्रदर्शनकारीलाई पनि कन्ट्रोल गर्न नसक्ने हो भनेदेखि त्यसको स्ट्रेन्थको र हैसियतको कुरा उठ्न जान्छ भन्ने एउटा तर्क आयो भने, अर्को तर्क के आयो भने दसौँ हजार मान्छेको जुलुस ज्ञानेन्द्रको पोखरा वापसी पछि जो यहाँ देखा पर्यो, त्यसपछि त्यति नै प्रहरी चाहिँ त्यहाँ तैनात गराइएको थियो र त्यो भिडको उम्लिँदो स्वरूप देखेर एकाएक नेपाल प्रहरी त्यहाँबाट हरायो। कहाँ गयो त त्यो नेपाल प्रहरी भन्ने कुरा खोजखबर गर्दाखेरि पछि के पत्ता लाग्यो भने तिनीहरूलाई चाहिँ बालुवाटार र शीतल निवासलाई घेराउ गर्ने काममा खटाइयो, ज्ञानेन्द्रलाई चाहिँ आफ्नो बाटो जान दिइयो भन्ने कुरा भयो, हो कि होइन? भनेपछि बालुवाटार, शीतल निवास, अरू कार्यकारी प्रमुखहरूको टेक केयर गर्ने, सेक्युरिटी दिने जिम्मेवारी त यिनीहरूको रहेछ नि त। त्यहाँ चाहिँ के हुन्थ्यो त त्यस दिन? त्यसको सेक्युरिटी कसले लिन्थ्यो त? त्यत्रो गोला बारुद त्यहाँभित्र हुँदाखेरि कसैले देख्दैन थियो? त्यहाँ सिसी फुटेज थिएन, त्यसका कुनै सिस्टमहरू थिएनन्। साँच्चै गम्भीर हुने हो भने चाहिएको विषयवस्तु त यो हो नि, ताकि भोलि यस्ता घटनाहरूको पुनरावृत्ति भयो भने पनि त्यसलाई चाहिँ दृष्टान्त बनाउन सकियोस्। जस्तो त्यही तिनकुनेको पनि मैले भनिरहेको छु नि त, जसरी त्यो भयो पुरै सरकार पक्षको योजना अन्तर्गत त्यस्ता कुराहरू हुन पुगेका भन्ने कुरा देखिन्छ। इन्क्वायरी लिनु परेन, किनभने भोलि यस्तै भयो जस्तो भोलि यिनीहरू सदाकाल सत्तामा रहिरहन्छन् भन्ने कुरा त बेकार हो। भोलि कुनै अर्को पनि त्यहाँ आइदिन्छ, यिनीहरूले मानिलिउँ तिन कुनेमा गएर यस्तै कार्यक्रम गर्लान् र यो घटना दोहोरिएला, त्यो बेला कसरी त्यसलाई बुझ्ने त? यो आतङ्ककारी हो भनेर छोडिदिने? किनभने विश्वव्यापी चाहिँ यो बल प्रयोग गर्ने विधि चाहिँ के रहेछ भने आनुपातिक बल प्रयोग गर्नुपर्ने रहेछ क्या। जुलुस जत्रो छ त्यही हैसियतको मात्रै बल प्रयोग गर्न पाइयो। जुलुस नियतता छ, आफ्नो अनुशासनभित्र छ, अनि त्यहाँ शक्ति प्रयोग गर्यो, त्यो इन्टरनेसनल्ली पाइँदो रहेछ। त्यस कारण अहिले त्यो तिन कुना यो मर्डर हो भनिरहेछन् क्या मान्छेले, र इन्टरनेसनल कोर्टमा यो प्रश्न उठ्न पनि सक्छ भन्ने कुरा भइरहेछ। त्यसमा पनि चाहिँ छतमा लुकी लुकिकन प्रहरीले बल प्रयोग गरेको लगायतका भिडियोहरू अब अहिले पब्लिक भइराखेका छन्। मलाई लाग्छ एक दिन त्यो पत्रकार सुरेश रजतको जो मृत्यु भएको छ त्यो पनि मलाई लाग्छ काहीँ न काहीँबाट चाहिँ पिकअप हुन्छ जस्तो लाग्छ मलाई। अनि त्यो बेलामा ती सब कुरालाई कसरी व्यवस्थापन गर्ने त? त्यो ठुलो एउटा नैतिक र कानुनी प्रश्न हो नि त यो। अब यतातिर छैन, वीरेन्द्र कसले मार्यो, सुरेन्द्र कसले मार्यो भन्नेमा साथीहरू दौडिन्छन्, यो बेकारको कुरा हो। राजनीति राजनीतिले मात्रै निरूपित हुन्छ र त्यो राजनीति मोरल भयो भनेदेखि त्यसले चाहिँ पोलिटिकल एसेट क्रिएट गर्छ र त्यो क्रिएसनले मात्रै त्यो पोलिटिक्सलाई चाहिँ जीवन्त बनाउँछ। होइन भने त्यो पोलिटिक्स अहिले भनौँ न, अहिले रात दिन अन्यल अस्थिरताको कुरा जो यहाँ अघि भूमिकामा हामीले उल्लेख गरेका छौँ, अब त्यसको स्रोत के हो त? महत्त्वपूर्ण कुरा त यो हो नि त, हाम्रो गलत आचरण। जस्तो अहिले त्यो राष्ट्र ब्याङ्कको गभर्नरको हामी हेरौँ न, अब किन यिनीहरूको चाहिँ टियुमा त्यसरी नै गरेर उनीहरूले बल्ल बल्ल एउटा लुतेलाई त्यहाँ भिसी बनाएका थिए, त्यसपछि के भयो हामी देखिरहेछौँ। त्यहाँबाट सिक्नुको सट्टा केयुमा त्यही कुरा भयो, 3 महिना जति जद्दोजहद गरेर अर्को लुतेलाई त्यहाँ भिसी बनाउन पुगेका छन्। परिणाम मलाई लाग्छ टियुको जस्तै भयो भने त्यो अनौठो हुँदैन। त्यत्रा त्यत्रा घटना हुँदा हुँदै राष्ट्र ब्याङ्कमा हेर्नु त हलन्ताम तिनीहरूको त्यहाँ त्यो चिज त साबिक जो गभर्नर हुन् उनी हुँदै सर्च कमिटी बनाएर उनीहरूले त्यो काम फोरफार गरिदिएको भएदेखि यस्तो कुरा हुन्थेन नि त। अब अहिले के हो त भन्दाखेरि निमित्तलाई उनीहरूले त्यहाँ गभर्नर बनाए, अब 3 नम्बरकोलाई लगेर उनीहरूले चाहिँ गभर्नर बनाउने हेतु लिए। अब निमित्तले उनको राजीनामा नै अस्वीकृत गरिदिन्, संवैधानिक डेडलक उत्पन्न भयो नि त्यहाँ।
अब यहाँ त्यहाँ चाहिँ विषय निरूपित नै भएको छैन, अर्को एउटा डेढ अक्कलले चाहिँ अदालत पुगिदियो। अब अहिले यहाँ भन्दै के छन् अरे भनेदेखि यो सबै चाहिँ प्रपञ्च हो र केपी ओलीले नै गरेको प्रपञ्च हो भने यता गर्दा पनि हुँदैन, उता गर्दा पनि हुँदैन, किनभने त्यहाँ विश्वासको सङ्कट छ। अब तर यो त मोनिटरी इन्स्टिच्युट हो नि राष्ट्र ब्याङ्क भनेको त, सबै यो अन्तर्राष्ट्रिय रूपको जुन हाम्रो दायित्व हुन्छ, आर्थिक दायित्व, त्यो दायित्वलाई पनि कसरी निर्वाह गरिरहेछ नेपालले भनेर हेर्ने आँखाहरूका बिचमा यो भइराखेको छ र मुलुक चाहिँ ग्रेमा गयो, अब ब्ल्याकमा जान्छ भन्ने कुरा भइरहेछ र यो हरकतले त डेफिनेटली जान्छ भन्ने, किनभने डेफिनेट जान्छ के यस्तो, किनभने जुन मैले पहिला पनि भने जुन युरोप सेक्टर थियो हाम्रो नेबानीको, त्यो उनीहरूले ब्ल्याक लिस्टेड गरिदिए, किनभने यिनीहरू भरलाग्दा मान्छे छैनन्, यिनीहरूले गरी खाँदैनन्, त्यस कारण यिनीहरूको जहाजै यहाँ उड्न नदिउँ भन्ने हिसाबले त्यो चाहिँ आइकाओले ब्ल्याक लिस्टेड गरिदियो। हामीलाई हेप्ने भनेर मै कराउँथेँ क्या, किनभने हाम्रो चाहिँ इन्टरनेसनल चाहिँ लिङ्क थियो, हाम्रो नेबानी ध्वजावाहक एउटा कस्तो एउटा गौरवको कुरा भनेर हामीलाई चाहिँ हुन्थ्यो। तर अहिले परिणामले के देखायो भने हामी गलत थियौँ, उनीहरू सही थिए। अब अहिले चाहिँ पोखरा विमानस्थलको भ्रष्टाचारले त झन् लुगै नलाएर हिँडेको देखायो यहाँ। अब यसमा पनि उनीहरू जद्दोजहद गर्छन्, ब्याज लागेको लागे हुन्छ, ऋण बढेको बढे हुन्छ, अनि यो प्रश्न उठाउनलाई पद नपाएका चाहिँ प्रतिगामी हुन् भनिदिन्छन्। कहिलेसम्म यो ठगी धन्दा गर्ने त? त्यसकारण यो कारणले अस्थिरता बढेको छ नि त, यो कारणले राजाको कुरा पनि आइराखेको छ। उनीहरू हुन् नि त, राजा आउने, राजाको कुरा हुने, नारा हुने, जुलुस हुने, सारा कुरा गर्ने, निषेधाज्ञा तोडिन्छ भन्ने, तोडफोड गर्ने, ढुङ्गामुढा गर्न सिकाउने यिनीहरू नै होइनन्। यही गरेर उनीहरूले आजको सिस्टम ल्याएका थिए नि त। अनि अरूहरूले पनि यही गर्नुपर्ने रहेछ भन्ने चाहिँ बुझे। तर उनीहरूभन्दा यिनीहरू गैर जिम्मेवार किन देखिए भनेदेखि राजाको प्रहरीले यस्तो कहिले पनि गरेको थिएन। उसले कडी कडाउ गर्थ्यो, रेडियो टिभी बन्द गर्थ्यो, सेनालाई चाहिँ सडकमा प्रदर्शन गर्थ्यो, तर यति सजिलै गोली चलाउँदैन थियो, यति सजिलै अश्रु ग्यास भन्ने त हामीले अलमोस्ट सुनेकै थिएन, लाठीसाठी हाहु यस्तो गर्थे, त्योसम्म सुनिएको देखिएको थियो। तर कहिले पनि यसो गरेको मैले योचोटि मात्रै थाहा पाएँ। यो जुलुसलाई चाहिँ के गर्नु पर्दो रहेछ भने राज्यले चाहिँ फेसिलिटेसन गर्नु पर्दो रहेछ कि यसरी घेराउ गरेर सुरक्षा दिएर सुरक्षित अवतरण गराउन पाउने। किनभने त्यो मैले झलझली सम्झेँ क्या, हामी नै नारा जुलुस गरेर हिँड्थ्यौँ पञ्चायतको बेलामा, अगाडि पछाडि टन्न पुलिसहरू हुन्थे। बल्ल अहिले आएर मैले थाहा पाएँ कि यो कुरा। कारण चाहिँ त्यो रहेछ। कारण के रहेछ भने राज्यको जिम्मेवारी भनेको चाहिँ नारा जुलुस सारा कुराहरूलाई फेसिलिटेसन गर्ने काम रहेछ क्या राज्यको। तिमीहरू नारा गर, जुलुस गर्छ, जे गर्नुपर्छ गर, ल एन्ड अर्डर उल्लङ्घन गर्यो भने हामी बल प्रयोग गर्छौँ। र बल प्रयोगका फेरि त्यहाँ सिद्धान्तहरू छन्, ती सिद्धान्त अनुसार गरियो कि गरिएन भनेर इन्टरनेसनल इन्स्टिच्युटहरूले त्यसलाई चाहिँ अनुगमन गरिरहेका हुन्छन्। अब अहिले त चाहिँ सिसी फुटेजको कुरा छ, लाइभ अहिलेको अहिले चाहिँ स्मार्टफोनहरू हुन्छन्, कसैले ढाँटेर केही पनि कुरा ढाँटिँदैन नि अहिलेको जमाना त। अब प्रहरी, नेपाल प्रहरी के भन्न आइपुग्यो भनेदेखि डिप फेक हो यो तिनकुनेको अश्रु ग्यास त हुँदै होइन भन्न आइपुग्यो। भोलि हो पुष्टि भयो भने
त्यो होइन भने पनि हो, त्यो डेटिसफायर अश्रु ग्यास हो, त्यो खोका बोकेर मान्छेहरू हिँडिरहेछन्।
त
अहिले पनि अधिकांश मिडियाका मानिसहरूसँग ती सामग्रीहरू छन्, मानवाधिकारवादीहरूसँग छन्, नागरिक समाजका केही मान्छेहरूले त्यो बोकेर बसेका छन्, अधिवक्ताहरूसँग छ। त्यो प्रहरीले नाङ्गो झुट बोलेको छ डाक्टर साहब त्यसमा।
अब यसै अब हो यही हो त्यो नाङ्गो झुटकै क्रममा चाहिँ अब यही हो। अब राजावाला घटना पनि यही नाङ्गो झुटको संस्कार हो। अब यो नागरिक कर्मी, अधिकार कर्मी, मानव अधिकार र मिडियाको जुन भूमिका छ नेपालमा त्यो चाहिँ प्रोफेसनल भएन भन्ने झगडा यही ठाउँमा हो। उनीहरू अब अहिले यतिका अधिकार कर्मीहरू छन्, खोइ त अनुगमन, खोइ त फलोअप, खोइ के प्रतिगामी भनेपछि मारेर सिध्याउनुपर्छ भन्ने हो र मानव अधिकार? वैचारिक भिन्नता होला हाम्रो, माने मैले। भिन्न विचारले चाहिँ के जुलुस नारा प्रदर्शन के पनि गर्न पाइँदैन भन्ने हो, कुरो त्यही हो। यो के को यिनीहरूका लागि भन्दै होइन मैले, भोलि यस्तै घटना भयो भने हाम्रो पोजिसन के हुन्छ त भनेर मैले उनीहरूका लागि भनिदिएको नि, उनीहरू बुझ्दैनन् होला त्यो कुरा मैले माने।
अब अहिले यो राज्यले छानबिन गर्नुपर्ने सट्टा अहिले नागरिक समाजको एउटा समिति बनेर छानबिन भइराखेको छ डाक्टर साहब, त्यसलाई कसरी लिनुहुन्छ? त्यसले कतिको वैधानिकता प्राप्त गर्छ यो छानबिनमा? त्यो कस्तो अभ्यास हो?
पाउँदैन के। जस्तो यो मदन भण्डारीवाला काण्डमा पनि त पद्मरत्न तुलाधर आयोग भनेर गठन गरेका थिए, खड्गौली आयोग भनेर चाहिँ पार्टीको गठन गरेका थिए।
प्रचण्डराज अनिल भनेर गिरिजाले गठन गरे, एमाले होइन हामीले नै भनेको को नेतृत्वमा, सर्वोच्चको न्यायाधीशको नेतृत्वमा बन्नुपर्छ भनेर त्रिलोक प्रताप राणाको अध्यक्षतामा गठित गर्दै आफ्नो एउटा बुद्धिजीवी भनिएकोलाई पनि त्यहाँ सदस्य बनाएर जाँचबुझ गराए। के भयो त? पद्मरत्न आयोगले एउटा दियो, खड्ग ओली आयोगले एउटा दियो, प्रचण्डराज अनिल त्यतिकै भइहाल्यो, त्रिलोक प्रताप राणाले अर्को दियो। भयो के त? त्यसमा सर्वसम्मत के हो त? सरकारी त्रिलोक प्रताप राणा आयोगले यो स्वाभाविक दुर्घटना हो भनेको छ, त्यही नै यसको आधिकारिकता हो। अरू दुईटाले के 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 भनेका छन्। भयो के त? यस्तो गर्नु हुँदैन, यसको विश्वसनीयता चाहिन्छ।
डाक्टर साहब, यो एउटा प्रसङ्ग। अर्को विषय के छ भने अघि मैले पृष्ठभूमिमा पनि भने, दुईटा संसदका ठुला राजनीतिक दलहरू मिलेर सरकार बनाएका छन्, तर पनि यो सरकार अहिले ढल्छ कि भरे ढल्छ भन्ने कुराको बहस बाहिर छ। त्यो खालको एउटा अस्थिरता छ। यो कारण के हो? ठुला दलहरू एक ठाउँ आएर पनि सरकार अहिले कि भरे भन्ने जुन खालको यो भएको छ समस्या हो डाक्टर साहब।
अब त्यो मैले भूमिका सुन्दाखेरि मलाई त्यति नै बेर मनमा नै हाँस उठेको थियो क्या। अब यो ठुला दल कि साना दल भन्ने कुरा होइन, यो कुन प्रयोजनार्थ भन्नु पर्यो गठित भएको थियो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यसको चाहिँ प्रयोजन के थियो भने अर्को पक्षले भुटानी काण्ड बाहिर ल्याइदियो। भुटानी काण्डमा मूलत केपी ओली र शेरबहादुर साहनी भन्ने कुरा छ। अब जेलमा लगेर उनीहरूले चाहिँ टोपबहादुरलाई थुनिदिएका छन्, अर्को त्यो बेचन झा भन्ने गरिबलाई लगेर थुनिदिएका छन्, त्यो टेकनारायण भन्ने खर्दालाई लगेर थुनिदिएका छन्। यस्तो छ नि त त्यहाँ त। अब कस्तो विडम्बना क्या हाम्रो देशमा, बाफ्रे, कस्तो हाँस उठ्छ मलाई। दुई दुईवटा गृहमन्त्रीहरूको नाम छैन यसमा। एउटा गृहमन्त्रीको चाहिँ राजनीतिक सल्लाहकार हो कि सुरक्षा सल्लाहकार, त्यो एउटा राई भन्ने गरिब, त्यो मऱ्यो बाँच्यो पनि थाहा छैन बिचरा। यस्तो हुनु हुँदैन नि त।
अर्को त्यसमा जोडिएको अर्को राई अख्तियार प्रमुख छन्,
उनको पनि नाम छ त्यसमा।
शरणार्थी काण्डमा त उनी पनि चर्चित हुन्।
अनि त डरलाग्दो स्थिति छ नि त वास्तवमा अहिले त हाम्रो देशमा त अहिले त, किनभने अब रिस उठ्ने बित्तिकै लगेर फेरि बोलीको बोको बनाइदिइहाल्छन्। अब त्यो रविन्द्र मिश्र, धवल शमशेर, त्यो अर्को दुर्गा परसाई, त्यो यस्तो नारा जुलुस यस्तो कुरा त भइआएको देश होइन यो।
डाक्टर साहब, ठ्याक्कै यो जग यति दुईटा दल मिलेर पनि कमजोर जग हुनुका पछाडि विभिन्न कारणहरू छन्, त्यसमध्ये यिनै विकृतिहरू पनि एक हुन् भन्ने, भ्रष्टाचार, अनियमितता र विकृत अहिलेको पङ्क्तिको जुन परिपाटी छ त्यसले पनि यिनीहरू आतालिएका छन्, त्रसेका छन्। त्यसबाट बचाउ, बीच बचाउका लागि यिनीहरूले गरेको यो स्वार्थ प्रेरित समीकरण हो भन्ने कुरालाई मान्ने हो भने पनि अब त्यसमा पनि उनीहरू उभिन सक्ने ठाउँ देखिएन। एक आपसमा टोकाटोक फेरि तीभित्र पनि छ। सङ्कटभित्र आफ्नो सङ्कट टार्नलाई एक ठाउँ आएर पनि फेरि त्यहाँभित्र पनि टोकाटोक जुन गरिराखेका छन्, यसको चाहिँ अन्तर्य के हो?
यसको जस्तो यस्तो हुन्छ नि त। हामी चाहिँ यो
अब यहाँ अहिले कुरा छ गभर्नर देउवाका भागमा पर्ने बित्तिकै उनलाई बिरामले चापिहाल्यो, सिङ्गापुर जानु परिगयो, थाइल्यान्ड सिङ्गापुर जाने स्थिति भयो उनको भन्ने पनि छ। त्यहाँ लेनादेना मिलाउन बाहिर जाने प्रचलन छ। अख्तियार प्रमुखले पहिले नै भनेका हुन् यहाँ हिसाब किताब चाहिँ बाहिरै हुन्छ, त्यही भएर नियन्त्रण गर्न गाह्रो भयो भन्ने प्रतिक्रिया त्यहाँ आएको थियो एकपटक। अहिले पनि मानिसहरूले त्यो आशंका पनि गरेका छन्। अब यहाँभित्रको टोकाटोक र यी आशंकाहरूलाई डाक्टर साहब के भन्नुहुन्छ?
अब टोकाटोकको म दृष्टान्त दिन खोज्दै थिएँ। अब नेसनल जियोग्राफी च्यानल हामीले हेऱ्यो भने कहिलेकाहीँ त्यहाँ के देखिन्छ भने एउटा ठुलो टाइगरले एउटा निरीह मृगलाई चाहिँ झम्टेर मार्छ, अर्कोले परबाट हेरिरहेको हुन्छ, ऊ पनि त्यहाँ आइपुग्छ। तिनीहरू टोकाटोक गरिरहेका छन्, अझ बलियो बाहिरबाट आउँछ, ती दुइटालाई भगाएर आफूले गोदिन्छ। अब राज्य सत्तामा यो भइरहेको थियो। अब अहिले प्रचण्डको छटपटाट हेरौँ न हामी, यो सबै अहिलेको जुन सत्ता विन्यास देखिएको छ, यो सत्ता विन्यास निर्माण हुनुको पछाडि त प्रचण्ड जिम्मेवार हुन् नि त। उनले बेइमान नगरेको भएदेखि बाँकी केही पनि हुन्थेन नि त। बिचरा शेरबहादुर, निरीह गरिब शेरबहादुर, उनले मानिरहेका थिए, खाँडलाई लगेर कुट्दै लगेर थुन्दाखेरि पनि उनले बोलेका थिएनन्, बेकारको कुरा थियो नि त्यो। अब अहिले खाँड समीकरण नै बदल्ने, समूह नै बदल्नेमा छन् भन्ने सुनिन्छ, त्यो स्वाभाविकै हो। शेरबहादुर स्वामीलेसम्म यो मन्जु खाँड भन्नेलाई मैले चिनेकै छैनसम्म भन्न भ्याएको हामीले आफै सुनेका थियौँ। कति यिनीहरू अनैतिक छन् भन्ने कुराको नाङ्गो दृष्टान्त होइन त्यो। अब त्यसपछि चाहिँ यो सिङ्गापुरको, थाइल्यान्डको कुरा आउँछ, त्यो पहिल्यै भनिरहेछन्। हिजो चाहिँ भ्रष्टाचारका सारा मोलमोलाइहरू देशभित्रै हुन्थे, आजभोलि यो चाहिँ कि सिङ्गापुर कि वासिङटन हुने गरेको छ भन्ने कुरा पुरानै हो। अब नयाँ कुरा पनि त हामीले दृष्टान्त बनाउन सक्छौँ, जुन चाहिँ पोखरा विमानस्थलको त्यो कहाँ भयो? त्यो त सिङ्गापुर, त्यो त यहीँ भएको हो नि त। तर
अब अहिले तैचुप मैचुप कोही नेता बोल्दैन, सबै जोडिएका छन् त्यसमा। अब त्यो कसरी प्रतिवेदन लुकाउने भन्नेमा अहिले सबैभन्दा ठुलो भूमिका प्रतिवेदन लुकाउनेमा छ भन्ने आइरहेछ।
अब राजेन्द्र लिङ्गदेनलाई नै लगेर थुनिदिने, युनिभर्सिटीमा त्यही भयो नि त। युनिभर्सिटीको चाहिँ जुन वरिपरिको जग्गा थियो, बिचौलियाहरूले चाहिँ त्यहाँ 500 बिघाभन्दा बढी हत्याइसकेका थिए, त्यो यिनकै कार्यकर्ताले हत्याइदिएको हो। यो कुरा सार्वजनिक गरिदिन्छु भनेपछि त्यहाँको भिसीलाई नै बलिको बोको बनाइदिए। यहाँ पनि राजेन्द्र लिङ्गदेनलाई थुन मलाई भनिरहेको छ, थुनिदिन्छन्। अब समस्याको समाधान हुन्छ त थुनेर? थुन्थ्यो भन्नु हुन्थ्यो भने त 14 वर्ष त केपी ओलीले नै जेल बसेर आयो नि, समस्याको समाधान भयो, आखिर राजतन्त्रै गयो। यति पनि बुझ्दैन क्या केटाहरू, मलाई अचम्म लाग्छ कहिलेकाहीँ। त्यस कारणले यो राजनीतिलाई चाहिँ जब धन्दा बनाइन्छ त्यसपछि यस्तो स्थिति हुन्छ क्या। राजनीति भनेको चाहिँ समाज बदल्ने प्रक्रिया हो र नेता भनेका त्यसका एक्टरहरू हुन्। त्यो समाज रूपान्तरणको प्रक्रियालाई चाहिँ आखिरी समाज भन्ने कुरा त निर्जीव एउटा इन्टिटी हो, त्यसलाई गति दिने भनेको त सजीव इन्टिटीले हुन्छ। यदि त्यो इन्टिटी चाहिँ राजनीतिक रूपमा ओतप्रोत छ भने बल्ल त्यो गति, पेट्रोल चलाउँदाखेरि, गाडी चलाउँदा, जहाज चलाउँदाखेरि त्यो पेट्रोल हुन्छ, फलानु हुन्छ, सारा हुन्छ, मेसिनहरू हुन्छन्, आखिर त्यहाँ एउटा पाइलट चाहियो। त्यो सबै सिस्टमले काम गर्यो भने मात्रै न टेक्नोलोजीले काम गर्ने हो। राजनीति पनि त्यस्तै हो नि त। विभिन्न किसिमका चाहिँ इन्टिटीहरू त्यहाँ हुन्छ, हामीहरू मिडिया हुन्छ, न्याय हुन्छ, पोलिटिक्स हुन्छ, लिडरसिप हुन्छ, त्यो सबलाई एक ठाउँमा राखेपछि बल्ल त्यो चाहिँ सुचारू हुन्छ। अब भने चाहिँ त्यो हिसाबले राजनीतिलाई हामीले अपनाएनौँ क्या। यसलाई चाहिँ आफ्नो स्वार्थको लागि, मलाई भयो भने सबै कुरा हुन्छ र मलाई हुनु नै राजनीति हो भन्ने व्याख्या गऱ्यौँ क्या। यसका जस्तो हामीले देख्यौँ नि त योगेश भट्टराईको कुन हाल भयो त ताप्लेजुङमा। अब जिल्लाको प्रतिनिधि नै त्यसरी भागाभाग हुनुपर्ने स्थिति आयो भने त्यसले त्यो जिल्लामा के गर्छ त? मैले डे वानमै जब योगेश भट्टराई त्यहाँ लड्न जाने भयो अरे भन्ने सुने, पुतली सडकमा मेरो उनीसँग भेट भयो। तिमी किन त्यहाँ गएका, स्थानीय मान्छेलाई पो त्यहाँ त प्रमोट गर्नुपर्छ, तिमी दुईचोटि यहाँ भिड्यो लड्यो हार्यौ, त्यसपछि उहाँ पुग्यो भनेपछि उहाँका मान्छेको भाग खोसिन्छ, तिमीले सपोर्ट पाउँछौ र भन्ने थिएँ मैले। डाक्टर साहबले पनि यस्तो भन्ने भन्थे। त्यसपछिको योगेश भट्टराईको ओह्रालो यात्रा संसारले देखिरहेछ, त्यसपछि त्यस रूपमा हामीले देख्यौँ। त हामीले त हिजै यही हुन्छ भनेर देखा हो नि त। तपाईँले के भन्नुभएको, किन भन्नुभएको, कसरी यसलाई व्यवस्थापन गरौँ त, हामीबाट नै राय सुझाव नले पनि उनीहरूका लाइक माइन्डेड मान्छे पनि त त्यहाँ थिए नि त। तर ती लाइक माइन्डेडहरूले पनि त्यस्तो प्रकारले त्यहाँ बोल्ने सम्भावना किन थिएन भने त्यसबाट योगेश प्रसन्न हुँदैन थिए। जस्तो राजासँग मैले भेटेको कुरा लिएर राजावाला मान्छे नै बेला बेला मलाई भन्छन् क्या, किन तिमीलाई राजाले चाहिँ उपयुक्त ठानेनन् भन्दाखेरि राजालाई मन नपर्ने कुरा तिमीले त्यहाँ गएर भनिदेऊ नि त। सरकार ठिक छ, राजा हुनैपर्छ, हामी छौँ भनिदिएको भए त्यहाँ राम्रो हुन्थ्यो। अनि मैले उनीहरूलाई भने यो काम त डाक्टर केबी रोकाले पनि गरे त खोइ भएर त भने मैले। हिन्दू राज्य चाहिन्छ, सेना अगाडि आउनुपर्छ, राजतन्त्र हुनुपर्छ, अर्को उपाय छैन भनेर 5 वर्ष काम गऱ्यो भने त केबी रोकाले भयो त। त्यस कारणले यो नै होइन, आफ्नो कर्तव्य गर्ने हो हामीले। मैले भनिहालेँ, राजाहरूले यो देश जोडेको हुनाले ठुलो गुण छ हामीमाथि। हामीले हाम्रो सार्वभौमिकता पाएका छौँ, हाम्रो पहिचान पाएका छौँ, हामीले नेपाली भन्न पाएका छौँ। यो युगान्तकारी कुरा हो। जसरी हाम्रा आमा बाबुहरूले हामीलाई ल्याएर युगान्तकारी काम गरेका छन्, राजाहरूले पनि गरेको यही हो। त्यस कारणले यस्तो गर्ने गुणग्राही राजाको धरोहरलाई रसाको जस्तो हामीले तहस नहस पार्नु, चिनको जस्तो फुलबारी गोडाउनु त्यति सुहाउँदैन थियो। त्यसै पनि नेपालीले राजालाई विष्णुको अवतार मानेर ढोगिरहेका हुन्छन्। धार्मिक एउटा आस्पेक्ट पनि छ यसको भन्ने आशयले मात्रै मैले त्यति कुरा भनिदिएको थिएँ र त्यही राज संस्थाको लागि सबभन्दा राम्रो कुरा हुन्थ्यो। मेरो विचारमा म अहिले यसैमा कायम छु र उसको लागि सबभन्दा राम्रो अहिले मलाई के लाग्छ, यति गरेर यिनीहरू नेपाललाई चाहिँ हिन्दू राज्य बनाउने, मुख्य प्राथमिकता नेपाललाई हिन्दू राज्य बनाउने, राजाको कुरालाई प्राथमिकता पनि नराख्ने हिसाब किताब पनि बाहिरको छ अरे भन्दा म सुन्छु। अझ मलाई चाहिँ खतरनाक एउटा के लागिरहेको छ भने यसो गरेर राजालाई यहाँ रहने बस्ने स्थिति नै अन्त्य गरिदिएर कतै पोको पारेर मोहन शमशेरको जस्तो केरला पुर्याउने हिसाब त होइन।
यो भित्र चाहिँ त्यो छ भन्छन् डाक्टर साहब, मैले पनि यो सुनेको छु। जसरी राजावादीहरू का नाममा, राजाका नाउँमा, ज्ञानेन्द्रका नाउँमा, राजावादी शक्तिका नाउँमा जनताका घरमा चाहिँ ढुङ्गा हान्ने, आगजनी गर्ने, मान्छे मार्ने कामहरू भए, यसका पछाडि चाहिँ गणतन्त्रवादीहरूको भिड लगेर निर्मल निवासमै हुल्ने प्रपञ्च अन्तर्गत यो काम भइराखेको छ भन्ने कुरा सुन्नमा आइरहेको छ।
अनि त्यसो भए राजालाई फाइदा भयो त, मैले भनेको यति हो।
अब जसरी ढुङ्गा हान्दैछन् राजावादी, त्यसको मुकाम त निर्मल निवासै हो भन्ने गणतन्त्रवादीको निष्कर्ष निकालेर त्यहाँ वाल भत्काइदिने तयारी छ भन्ने सुन्छु म।
अनि बस अब त्यो भयो भने अन्यथा त भएन।
यसको भित्र त्यो छ तयारी भन्ने सुनेको छु।
बस त्यो भयो भने अन्यथा त भएन नि, किन त्यही काम त्यहाँ भएको छ नि त। तिनकुने चाहिँ आगो लाउनु हुने, निर्मल निवास लाउनु नहुने भन्ने त्यस्तो के छ र? अब बालेन शाहले त रूप देखाइहाले। अब कर्ता भर्ता सबै नवराज सुवेदी छन्, दुर्गा प्रसाई छन्, चिठी चाहिँ ज्ञानेन्द्रमाथि काट्छन् भनेपछि त उनीहरूको त भरपर्दो पात्र रहेछ नि त यो बालेन शाह भन्ने त। यही देखियो नि त, होइन होला लेकिन यही देखियो नि त।
यही
यिनीहरू बालेन शाहको, अनि बालेन शाहको हिमानी सरकारसँग भेट भयो भन्थे
पुरा तारिफ पनि गरे। फेरि एमालेको अध्यक्ष नै बालेन हो भने जस्तो गरेर एमाले तारिफ पनि गरे।
त। अब बुझियो नि त। अब त बालेनलाई नै यो घाँडो किन हुन्छ भने एमाले अहिले पनि त्यो पैसा तिरेको छैन अरे, पहिला ज्ञानेन्द्रलाई उठा भनिहाल्छ, एमाले नै भन्छ भोलि। अब यो देखेर हामीले चाहिँ एउटा तटस्थ भावबाट धारणा दिने कारण यो थियो। यो बालेन शाह पनि टाढा होइन, हर्क साम्पाङ पनि नजिक होइन, अथवा भाइस वर्षा कोही पनि टाढा छैन, कोही पनि नजिक छैन। कसैका पनि राम्रा कुरालाई पिकअप गर्नुपर्छ। बालेन शाहले केही प्रयास गरेको छ, त्यो राम्रो कुरा हो, तर उनी आत्मकेन्द्रित छन्, यो घातक कुरा हुन्छ। हाम्रो कुरा यो थियो, तिमीले के भनेको त न बालेन शाहका जय जयकार गर्ने वरिपरिका भक्तजनहरूले गरे, न हर्क साम्पाङले त्यसको कुनै अर्थ देखे। फलस्वरूप क्रमशः उनीहरूको लोकप्रियता चाहिँ खस्किँदै खस्किँदै खस्किँदै, त्यसलाई पनि मैले महत्त्वको ठानेको छैन। तर महत्त्वको के ठानेको छ मैले भनेदेखि उनीहरूले त्यसो गर्ने चाहिँ सुविधा पाउँदैन थियो उनीहरूले, किन जनताको पछिल्लो आकाङ्क्षा थियो त्यो। रवि लामिछानेहरूको हकमा पनि मैले भनिदिएको कुरा यही थियो। अब त्यही ब्याडबाट अहिले चाहिँ सुमना श्रेष्ठ पैदा भइन्। मुकुल ढकाललाई त उनीहरूले ल भङ्ज्या कुनै के के गजडी भनेर टारे, अब सुमनालाई के गर्छन् त उनीहरू? हामीलाई त गालीको बौछार लगाएर जिते जस्तो उनीहरूले अनुभूति गरे। अब रवि लामिछानेलाई त्यहाँबाट कसरी निकाल्छन् त? उनीहरूको आवाज त आउँदैन, आवाज त आखिर हाम्रो मात्रै छ त यहाँ फेरि। खोइ त उनीहरू चाहिँ हिजै पनि भनेको यो थियो, ए यस्ता मान्छे रहेछन् त्यो राजसभाको पछाडि त म स्तब्ध भएँ, त्यस्तो पनि बोल्दो रहेछ मान्छे भन्ने मलाई त्यहाँबाट थाहा भयो। अब यसरी पनि राजनीति हुन्छ? राजनीति भनेको त भयङ्कर कुरा हो नि।
के देख्नुहुन्छ डाक्टर साहब, अब के भन्न चाहनुहुन्छ? यस्तो बेला नागरिकहरू एक खालको तनावमा, टेन्सनमा जस्तो पनि छ। काठमाडौँ अनेकौँ अस्तव्यस्तताहरू छन्, सडकमा ट्राफिक अस्तव्यस्तता छ, मान्छेहरू त्यत्तिकै एक खालको यो राजनीतिक टेन्सनले अहिले चाहिँ काठमाडौँको सडकलाई गाँजेको पनि छ। समग्र देशभरि नै अब के हो त यो राजाका पछाडिको शक्ति के हो, राजावादीहरूको तमासा के हो, गणतन्त्रवादीहरूको रवैया के हो, यो पञ्चे शैली जुन आयो देखा पर्यो यो कस्तो खालको हो, यी सबै कुराले नागरिकहरूलाई, मानिसहरूलाई चिन्तित त बनाएकै छ, तर यसको ठोस गन्तव्य र निकास पनि पहिचान गर्न मानिसहरूले सकिराखेका छैनन्। यस्तो अवस्था किन छ र तपाईँ के अपिल गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ यो बेला?
होइन, मलाई त यो ग्रान्ड डिजाइन अन्तर्गत भइरहेछ, यो नेपाल र नेपालीलाई सिद्ध्याउने प्रपञ्च हो भनेर बुझ्छु म चाहिँ। अब उनीहरू कसरी बुझ्छन् त्यो चाहिँ उनीहरूले जानुन्। यस्तै भएको थियो नि त सिक्किममा पनि, चारतिरबाट हो हल्ला भएको, हाहाकार भयो, इत्यादि भयो, प्रतिनिधिहरू निर्वाचित भएर आए, तिनै प्रतिनिधिले अन्तत हामी भारतमा विलय हुन्छौँ भन्थे। अब त्यहाँ लोकतन्त्र पनि आयो, राजतन्त्र पनि गयो, तर सिक्किम रहेन। यही भयो नि त्यहाँ। त्यस कारणले हामीले जुन यो यात्रा अपनाएका छौँ, यो मैले देख्दा अब जानेर हो नजानेर हो कसरी हो थाहा छैन मलाई, तर यो घातक छ। र मैले चाहिँ आशा लगाएर मेरो आँखा टिकिरहेको पङ्क्ति भनेको चाहिँ सबै दलभित्रका इमान्दार निष्ठावान युवा कार्यकर्ता र परिपक्व नेतृत्वप्रतिको हो।
तर एकजनाले पनि चाहिँ अलिकति रेसनल्ली विचार विमर्श गरेको अनुभव मसँग भएन। हिजो एकजना सिनियर वाम नेतासँग थिएँ म एउटा कार्यक्रममा, उनले एउटा प्रश्न सोधे, साँच्चै सीपी मैनाली राजावादी भएका हुन् त डाक्टर साहब भनेर सोधे मलाई। मैले भने मलाई त त्यस्तो लाग्दैन, तर सीपी मैनालीले चाहिँ राज संस्थाको गरिमालाई सकारात्मक रूपमा बुझेका, बीपी कोइरालाले भने जस्तो त्यसको भूमिका भएन भनेदेखि क्रमशः यो देशै सिद्ध्याउने उनले देखेको हुनाले उनले त्यो कुरा भनेका हुन् र यो चिजलाई उनले इतिहासमा रेकर्ड मात्रै गराउन चाहेका हुन् जस्तो लाग्छ मलाई। सीपी मैनाली राजावादी होलान् भनेर म कल्पना गर्दिनँ, तर उनले भनिराखेको जुन कुरा छ यो त इतिहासमा त दर्ज त भइराखेको छ नि त, अब भविष्यमा हेर्नु न त के हुँदो रहेछ त भोलि। त्यस कारण सबैलाई निषेध गर्ने, भिन्न मत आउने बित्तिकै दरबारिया भन्ने जुन हामीले खेती गऱ्यौँ आजका मितिसम्म, त्यसलाई चाहिँ म पर्खेर हेर्छु। म चाहिँ आँखा चिम्लेर सीपी मैनाली दरबार, किनभने दरबार भनेको यस्तो छ, भोलि केही गरी चाहिँ राजाको परिवेश यहाँ आइलाग्यो भनेदेखि त्यो दरबार भन्नेले सीपी मैनालीलाई हेर्ने होइन, उसले त्यहाँभित्रको जुन रियल दरबारिया छ त्यसलाई नै हेर्छ उसले, उसको त आचरण।
सबभन्दा पहिले उसले लगेर सीपी मैनालीलाई थुन्छ।
अनि
त्यस्तो बेलामा चाहिँ
त्यो त हामी देखिरहेछौँ नि,
विगतले र अहिलेसम्मका भूमिकाले त्यही देखाएको छ।
बस। त्यस कारण
राजा सबका साझा हुन् भन्छन्, अब राजा पञ्चभेला गरेर बसिरहेका छन् भोज खाएर।
अनि त्यस कारण म चाहिँ यस्तो कुरा विश्वास गर्दिनँ कमरेड। अब सीपी मैनाली यति सजिलै आफूलाई दरबारको किताबमा लगेर होम्छन् भन्ने कुरा मलाई पत्ता लाग्दैन। अब उनले भनेको कुरालाई दिमागमा हामी राखी छोडौँ, भोलि समयले के भन्छ त्यो कुराले मात्रै हामीलाई काहीँ पुर्यायो भने त्यो अर्थको हुन्छ। यसरी त मैले सुनिरहेको छु, 10 वर्षदेखि सीपी मैनाली दरबारिया हो भनेर भनेको मैले सुनिरहेको छु। त्यही बिचमा राधाकृष्णको रूप पनि हामीले देख्यौँ। अब राधाकृष्णको दृष्टान्त देख्दा देख्दै सीपी मैनाली त्यहाँ पुग्छन् होला भनेर अहिले मैले कल्पना गरेको छैन। अब के हुन्छ त्यो त मान्छेभित्र पस्न सकिँदैन, किन अहङ्कार त छ सीपी मैनालीमा, म ठुलो नेता हुँ, म यस्तो हुँ भन्ने त छ उनमा, म कहाँ आइपुगेँ भन्ने रियलाइजेसन त उनमा छैन। तर बेइमानी अनि राजावादी अनि ज्ञानेन्द्रको मन्त्री भएर बाँकी जीवन सीपी मैनालीले बिताउनु मलाई त त्यो सोचाइ हुँदैन भने मभन्दा त माथि उनी गाँठे सीपी मैनाली त, उनको शैली मेरो जतिको पनि छैन, त्यो कुरा म मान्छु, तर मभन्दा तलका मान्छे हुन् भन्ने कुरा त म कहिले पनि मान्दिनँ नि। अब के गर्छन् त्यो चाहिँ उनको कुरा हो, म भन्न सक्दिनँ।
समग्रमा यसबेला नागरिकहरूले पुर्याउनु पर्ने ध्यान चाहिँ केमा हो डाक्टर साहब? ध्यान पुर्याउनु पर्ने कुरा नि, किन अब उरालिएर मान्छेहरू सडकमा पुगेका छन्।
अब उनीहरूले
शिक्षकहरूको एउटा असन्तुष्टि छ, सहकारी पीडितको अर्को असन्तुष्टि छ, राजावादीहरूले अर्को ढङ्गले उरालेका छन्। अब दुर्गा प्रसाईको अभियानले एउटा सेटब्याक खाइसकेको छ। त यस्तो स्थिति छ, मान्छेहरू एक खालको उत्तेजित हुने उरालिने क्रम त अहिले पनि छ। हिजोका यत्रा श्रृङ्खलाबाट त्यति धेरै गम्भीर पाठ सिक्न सकेको पनि देखिँदैन, मान्छेहरूको असन्तुष्टि पनि बढेर गएको स्थिति छ। यस्तो बेला ठ्याक्कै सचेत भूमिका के हो ना, के कुन भूमिका चाहिँ सचेत भूमिका हुन्छ अहिलेको?
अहिले चाहिँ पहिलो त ज्यान बचाउनु पर्यो, किनभने ज्यान बच्यो भने मात्रै अरू कुरा गर्न सकिन्छ।
त्यो नै सचेत भूमिका हो।
पहिलो त ज्यान नै बचाउनु पर्यो, त्यसपछि आफूलाई दुरुपयोग हुन दिनु भएन। हिजो म एउटा कार्यक्रममा योगेश भट्टराईसँग थिएँ, एकजना लेडी आइन्, डाक्टर साहब यो रवि लामिछानेलाई चाहिँ अलिकति टेक केयर गरिदिनु पर्यो भनिन्। ती उभिरहेछन् योगेश भट्टराई। मैले तिमी बोलाएँ तिनीलाई, अब त नानी तिमी यता हो भने मैले, जुन कुरा तिमीले भन्यौ यो के कारणले भनेको भने मैले, अरू त्यो मलाई थाहा छैन, रवि लामिछानेलाई केही हुनु हुँदैन, ल हेर्नु ती छन् योगेश भट्टराई। त एउटा क्रेज त्यहाँ छ र मैले चाहिँ यसलाई कसरी बुझेको छु भनेदेखि, किन यो कुरा मलाई युरोपका मान्छेले नि, साथीहरूले नि भनेको थिए, त्यही कारण थियो म चाहिँ तौली तौली रवि लामिछानेहरूको बारेमा भन्ने गर्थेँ। तर यस्तो पङ्क्तिले घेरेको रहेछ रवि लामिछानेलाई, पछि मै चक्क परेँ। त्यस कारण मैले के निर्णय गरेँ भने यो विषयमा म बोल्न उपयुक्त ठान्दिनँ। अब अहिले यो नागरिकहरूले के गरून् कसो गरून् त उनीहरू पनि एकचोटि आफैलाई आकलन गरून् न त, कि आफ्नो नेतृत्वले के गरिरहेछ, आफू के गरिराखेका छौँ, छोराछोरी कहाँ छन्, हाम्रो भविष्य के हो, योलाई दिमागमा ल्याए। उही बिपीले भन्थे अरे क्या, जब सङ्कट पर्छ एक मुठी माटो हातमा लिनु, त्यो माटोले जे भन्छ त्यही गर्नु भन्थे अरे क्या। अब अहिले क्रोनोलोजिकल्ली हेऱ्यो भनेदेखि बिपीको त्यो कुरालाई कि प्रकाश कोइरालालाई समातेको देखिन्छ कि मनिषा कोइरालाले समातेको देखिन्छ। सिङ्गो काङ्ग्रेसको पङ्क्ति त कहाँ गयो कहाँ गयो नि त। अब यसरी हामीले चाहिँ क्रमशः आफूलाई चाहिँ स्वार्थको शिकार बनाउँदै लगेको एउटा यस्तो देखिन्छ क्या। अब मनिषा कोइराला अहिले भनौँ न, अहिले यिनीहरू काङ्ग्रेसको त्यो मात्रै गरेको भए मनिषा कोइरालाले नपाउने के थियो, प्रकाश कोइरालाले नपाउने के थियो भन्नु त। अस्ति एउटा मैले सुने प्रकाश कोइरालाको, तिम्रो बाउलाई त सबभन्दा बढी दुःख दियो राजाले, तिमी त फेरि राजाकै कुरा गरेर हिँडेको छौ, कुरा के हो भनेर सोध्यो। उनले के भन्यो भने त्यो कुरा हो, तर बिपीले के भन्नुहुन्थ्यो भने राजा रहेन भने देश रहँदैन भन्नुहुन्थ्यो। हामीले त्यही राजालाई, त्यही बिपीलाई भारतको दलाल भन्यौँ होइन। आफै विचार गरौँ हामी के हौँ, हामीले के गर्नुपर्ने हो। हामीलाई सम्म मिसलिड गरे नि त, यो त दलाल हो भारतको भन्थे यिनीहरू। अब अहिले को रहेछ त दलाल? अब उनीहरू नै मूल्याङ्कन गर्नु, आफूलाई मूल्याङ्कन गरून् के गर्नुपर्ने हो आफू नै। यहीबाट म त इतिहासको विद्यार्थी हुँ, इतिहासको आलोकमा वर्तमानलाई बुझ्छु म। मेरो गन्तव्य चाहिँ भविष्य हो। नेपाली जनताले पनि त्यही गर्नु भन्न ठान्छु म। गर्छन् गर्दैनन् म डिक्टेट गर्न सक्दिनँ।
हवस् डाक्टर साहब, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।